हेमराज तम्सेर आहा है,
कता बुवा? कता?
काठमाडौँ जानु भनेर निस्क्यो अरे। जाने कि होइन फेरि है? के छ तेरो हालखबर? कहिले आएको?
राम्रै जानु है।
कहाँ जाने अरे हेमराज तिमी?
डुम्रे।
डुम्रे के गर्न?
त्यहीसम्म आउँछ अरे के
को सुरज दाई?
फोन गरेको थियो।
सुरज दाई आउँछ अरे?
सुरज दाईको रे।
को त?
मैले अघि के भनेको थिएँ नि?
अघि त के हो सुरज दाई त भन्थ्यो नि।
कृष्ण कटेल।
कृष्ण कटेल के गर्न जाने त?
अब लिएर जाने रे मलाई
कसलाई? तिमी के हो र?
थापा।
तिमी के हो र? पानीको ट्याङ्की हो? हँसाउँछ केटोले, हँसाउँछ।
भात खाएर आयो, भात खाएर आयो,
टन्नै खायो।
कपडा हेर्नु,
हिँडेर आएको।
धेरै चाहिँ मैले खान्न।
हेर्नु हेर्नु, कपडा कता कता सुत्यो, के गर्यो, ल हेर्नु त कपडा, यसको छाँट छाँटकाँट। यो हेर्नु न फ्यान्टाको अरूभन्दा नि यो फ्यान्टाको यो समात्दा समात्दा यो उनै मेटी भ्याएको अक्षरै मेटी भ्यायो। ल हेर्नु त, यो फ्यान्टा त हो?
रातै काटेन नि चिसो।
हाँ,
चिसो
चिसो हो? फ्यान्टा हो?
बोइलर खाएर आयो, बोइलर
तिमीलाई के गर्न डाक्या त नि कृष्ण कटेल? के अरे नाम?
आऊ भनेछ,
किन?
राखेन।
हाँ भन त, किन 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 आऊ भने सोधिनौ तिमीले?
आऊ भनेछ।
हामीले आऊ भन्यो भने त किन किन भनेर भन्छ त।
पैसा दिनुपर्छ।
हाँ भन त, सोधिनौ? हाँ
हिँडेर आएको हेमराज।
किन किन डाक्या रहेछ तिमीले सोधिनौ?
त्यहाँ नि
किन सोध्या रहेछ?
यसो के हेमराज भाइ यता आऊ नाच्नु भनेछ।
ए
ए तिमी नाच्नको लागि मात्रै जान्छौ काठमाडौँ? गइदिन्छौ? मलाई छोडेर गइदिन्छौ? हाँ मलाई छोडेर गइदिन्छौ?
के हुन्छ के अन्त नि
कुनि के भन्छ के हिँडेर आएको तिमी? बसमा आउनु पर्दैन
अलि राम्रो भने भो।
अन्त
हो त नि, अलिक राम्रो
अन्त नि कति नराम्रो भनेको या
मैले राम्रै त भनेछु नि। ल
मिलाएर भने भो।
अँ भनेको के कसरी हो भन नि त, ल भन नि त।
कसरी हो त मिलाउने?
मेरो याद आउँदैन तिमीलाई? भन त,
के को याद?
के को याद?
याद आउँदैन मेरो? मेरो माया लाग्दैन तिमीलाई? हाँ भन त। एउटा हातमा स्प्राइट, एउटा हातमा कोक है, ए कोक अरे फ्यान्टा। फ्यान्टा नि हेर्नु न, त्यो लेखेको पनि सबै कस्तो तरिकाले समात्या रहेछ त।
के
राति नि छोड्दैन क्या तिमीले त्यो?
अब खाने हो।
अब खाने हो ठिक्क टाइममा? कसो बसेर खाने हो?
ठ्याक्क बसेर
कसो बसेर खाने ल भन नि त।
औषधि खायो?
खाएर आएको, भात दबाई खाएर आएको।
अनि औषधि ए के अरे उमा बसमा आउनु पर्छ नि त नि, हिँडेर आउने हो त।
ऊ त ढिलो भयो।
ए
तिमीले चिनेछौ कृष्ण कटेल भन्नेलाई? चिनेछौ?
चिनेछ कि?
कस्तो छ त?
लामै छ, ठुलै छ।
के छ? तिमीभन्दा ठुलो छ? नाक छ कि छैन?
ठुलो नाक छ,
ठुलो नाक छ?
यो दाइको जस्तै ठुलो हो।
मेरो जत्रो छ?
तिम्रो भन्दा पनि ठुलो।
तिम्रो जत्रै? ल अनि यता सुन न, यता सुन न, पोखरा अँ त नि भने के पोखरा जहिले पनि जाने भनेर गरे हेर्नु यस्तो हालत ठिकै छ।
तिमी पोखरा जाने भने यो दाइसँग
अब जाने हिसाबले जाने र आउने हो, जाने हो भने त अब कपडा यस्तो लाएर आए नि केही फरक पर्दैन, नुहाएर आए हुन्थ्यो भन्ने मेरो सोच हो के।
अब त खाइ राखिरहेको नि त खाइदिनु पर्यो, फेरि बिग्रिजान्छ। अहिले त ठिकै छ। खै सुने
आधिकारिक नम्बर एकताल बाबुआमालाई त भन्नु पऱ्यो नि। भोलि फेरि मेरो छोरालाई यसरी लयो भोलि होइन जे नि हुनसक्छ नि त। त्यही कारणले गर्दाखेरि आधिकारिक मान्छेसँग कुरा नभइकन यत्तिकै उठाएर लैजान मिल्दैन। अब आमा बुवाहरू सोचे मैले पर्मिसन माग्नुपर्ने हुन्छ हेमराज लैजानको लागि। यताउता हुन्थ्यो बन्दीपुरै भने भए अब मैले लैजान्थेँ, त्यसको लागि आमाहरूसँग सोध्न पर्थेन। अब बासै बस्ने भएपछि त अब मैले सोध्न चाहिँ पर्छ, त्यो मेरो कर्तव्य हो। अनि अस्ति कमाएको पैसा के गर्यौ? युकेबाट आएको पैसाहरू के गर्यौ भन त? युकेबाट पठाइदिएको भनेको तिमीलाई करेन्ट लागेको थियो नि, करेन्ट लागेको थियो नि, 500 रुपियाँ लाउँदाखेरि करेन्ट लागेको थियो नि।
आमा सुन्न, यता सुन भनेको त।
अँ भन त, भन त के गर्यो?
पैसा राख्ने ब्याग बुन्दैछु भन्थ्यो त त्यो दिदीले, गएनौ?
अँ ऊ त्यहाँको गयो,
पैसा राख्ने ब्याग लिन गएनौ?
कता?
ऊ त्यहाँ तल।
ऊ त्यहाँ तल
कुन दिदी?
अस्ति भनेको होइन, मैले पैसा राख्ने ब्याग बुन्दैछु आऊ लिन भनेको होइन?
गयो?
अथवा
500 रुपियाँ दिँदै नि अस्ति नाचेर।
500 रुपियाँ पनि दिनुभयो। अनि मैले ब्याग बुन्दिछु लिन आऊ है भनेर धरी भनेको। अनि म हस् म आउँछु, म ठिक्क टाइममा आउँछु भनेको होइन तिमीले?
हो कि भनेको?
गयो गयो
हजुर दाइ।
गयो गएन त्यहाँ?
कता कहाँ गयो?
खोइ त ब्याग खोइ, कम
गोजेमै छ।
गोजीमै
गोजीमा छ, कुरा मिलाउन कम बाटो छ हेमराज। ल अनि आज अलिअलि मान्छे त आउनुभयो के अरे है, घुम्न मान्छेहरू अलिअलि त आउनुभयो। नाच त्यो के जाने हो कृष्ण कटेलबाट हाँ, नत्र पठाइदिनु पर्यो के अरे? साँच्चीको भने हो कि झुटो भने हो भन त? के हेरे हो, कसलाई हेरे हो त्यस्तो गर्न भने के हेरे हाँ भन त?
कसलाई हेरे?
बस पनि कहिले आउने हो यार?
कहाँको बस?
आउँछ भनेको थियो।
ल मान्छेहरू नि आएछ यसो। ल एउटा नयाँ भाका अब त धेरै भयो क्या त्यो, खालि बन्दीपुर जाउँला सँगै बसौँला भन्यो, हाम फालेर भन्यो, खालि त्यही गीत मात्रै भयो के, अरू अरू गीत नि गाउन तिमीलाई आउँछ त? अरू अरू अहिले अहिले निस्केको गीतहरू छ नि
कुन चाहिँ कुन त नि?
दिदी भनिदिनु त एउटा गीत।
थाहा छैन भन्नु।
तिमीलाई थाहा छैन अहिले अहिले निस्केको गीतहरू? ल त्योभन्दा फरक भयो नि हुन्छ। ए मान्छेहरू आउनुभयो यहाँ, म घाँटी सलाहरू आउनुभयो। ल ल हेमराज, ल ल ल ल ल नाच त, बन्दीपुर जाउँला भनेर। ल ल ल
बाबु
ल नाच त, सुनाइदिएको क्या मान्छेहरूको अगाडि हेमराज भनेर।
बाबु
ल ल ल ल
बाबु।
एक दुई पैसा होला कि तेरो घरमा टेवा पुग्ला कि भनेर हो कि मैले नि यो दुःख गरिदिएको, त्यसै होइन, बुझ्यो? ल नाच त, मान्छेहरू आएको बेला
यस्तो यस्तो कागजको के हो?
यो प्याक हो, प्याक।
लैजाने हो।
थाहा छ
के गर्नु?
बच्चा बच्चा तिम्रो सानो बच्चालाई सुताउन ठिक हुन्छ।
खै तिमी के लाने हो?
कसरी रुन्छ अरे भनिदेऊ त, कसरी रुन्छ अरे भनिदेऊ त। हा गर्दै
उहाई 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 भन्दै रुन्छ।
कस्तो नरमाइलो छ त रुँदै रहेछ, मलाई पनि रुन मन लाग्यो नि, यस्तो
ऊ
बस आयो नि त।
नरमाइलो छ रु। यही गाडी हो, थाहा रहेछ त।
जाओस् जाओस्।
जाओस्
जाऊ
एक गिलास खानै बाँकी होला।
हरिमाया दिदी।
अँ
अहिले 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 उ गर्दै यसो यसो हातमा पैसा भएपछि अहिले त छैन नि त हातमा।
किन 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 म पो चढेर गइरहने?
अँ त नि अघि अघि यसो
म टाढो पुग्यो भने त हराइहाल्छ नि।
त्यो पनि थाहा रहेछ, हराइहाल्छ नि है, तिमी सानो मान्छे छौ, हराइहाल्छौ। अहिले त खोइ हातमा नि पैसा नि छैन तिम्रो हातमा
बबल्स हेर्दै बबल्स खै त तिम्रो सकायो?
खोइ।
कुन
त्यो फु गरेर उडाउने के सकायो?
ए त्यो सक्नु त सक्यो, अलिकता थियो आधा के। अन्त त्यो चाहिँ ऊ मेरो त्यो स्कुल पढ्ने दुईवटा छोराछोरीलाई के उडाउनु छोडिराख्यो घरमै।
ल
आज फेरि पैसा कमाएपछि अनि फेरि किन है? पैसा अब नाचेर आएपछि फेरि किन है?
अँ औ त्यहाँ दिदीको रहेछ, दिदीले मिलाएर पनि दिनुहुन्छ।
कसको? खोइ
ए दिदीनिर छ नि यहीँ,
के छ?
त्यहाँ बबल के बबल उडाउने के उडाउने, तिमीले फु गरेर के।
त्यस्तो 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 सानो सानो नि।
ठुलो पनि छ नि,
ठुलो पनि छ सानो पनि छ,
खै त
ऊ त्यहीँ छ त ठुलो पनि,
त्यहीँ छ ठुलो देखिनौ, ऊ
कता?
यहीँ देखेन नि। ए ए
ठुलो देखिनौ त्यहाँ
ए
ठुलो पनि छ। ल
ब्रोको नाम के अरे? हाम्रो ब्रोको नाम
हेमराज
हेमराज भुजेल,
हेमराज ब्रो।
ल नाच ल।
म त त्यो रातो त्यस्तो गुदिया भएको चाहिँ लिन्न, रातो गुदिया भएको लिन्छु।
अँ ए
किन गुडिया भएको के हुन्छ?
ल हेमराज ब्रो, अब नाच नि त गीत गाएर।
तिम्रो बच्चाले मन पराउँछ हो? ओए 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 गर्नेले
मलाई त हामी बुढाबुढीलाई त झ्याउ झ्याउ गरिदिन्छ, रोएको रोएको भइजान्छ, अन्त बल्ल बस्छ।
झ्याउ गरिदिन्छ। किन झ्याउनै गरिदिन्छ हो? त्यो तिमीले तिम्रो दुध खुवाउँछ?
दुध खुवायो भने मैले खुवाउँछ।
बुढाबुढीले झ्याउनै गराइदिन्छ अरे त्यो बच्चाले। कस्तो? ल ल ल ल्याउ त, यता सुन त, म उ गरिदिन्छु।
कस्तो राम्रो झ्याउला है।
कति कति पर्छ दिदी? नत्र भए एउटा यसलाई गरिदिनु पर्यो। ऊ त्यहाँ कुन कुन राम्रो लाग्यो भन त?
राम्रो लाग्यो? कुन राम्रो लाग्यो? कुन राम्रो लाग्यो?
हो र यस्तो मनी ब्याग ठिक होला यसलाई बरु, यस्तो यस्तो
कुन कस्तो? छि
आची
त्यो हुन्छ, यो हुन्छ।
यो यस्तोमा भिर्ने हो गुइए।
कुन भयो त्यो त?
यो
अनि त्यो भिरेर बुढाबुढीले खाने हाल्ने
पैसा उ गर्ने हो नि त।
यस्तो कलरमा पनि छ नि त।
यो मन पर्यो होइन? ऊ त्यहाँ तल नि सिलाइदेखा भनिरहेछ है। अब किनिदिने कि नकिनिदिने हो, त्यो नानीले पक्कै पनि सिलाइदिएको होला। अब म पहिला त्यहाँ कन्फर्म गर्छु नि, बल्ल किनिदिन्छु। ल गीत गाउ अरे यो खै ल्याउ ल्याउ त, ल्याउ यहाँ राख्नु,
गाइड गरेर
के
ल्याउ न, म राखिदिन्छु।
कहाँ
धेरै नि नखाऊ, यो यसमा निकोटिन हुन्छ।
यता कहाँ राख्छ?
अँ यो यहाँ राख्छु, यो यहाँ। भात खाए खाएन।
भयो खै भनेको
अँ ल,
है भनेको
कस्तो नसुन्यो यार।
अँ ल ल ल ल ल ल ल।
हेर्दै ब्याग रोज्दै उसले कुन चाहिँ मन पर्यो? कि झन्डा भएको मन पर्यो?
हजुर
कि झन्डा भएको मन पर्यो?
ए
आज पैसा कमायो भने चाहिँ तिम्रै पैसाले किन के अरे, कमाएन भने चाहिँ म किनिदिन्छु। हुन्छ? हुन्छ? पैसा तिम्रो पैसाको सदुपयोग त गर्नु पर्यो नि त।
म त यस्तो गोलो त्यो यस्तो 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 त लिनु मन लाग्दैन के।
कस्तो त?
कस्तो लिन मन लाग्छ त?
अघि मैले अलिकति समाइरहेको हो त्यो
कुन समाति होला?
कुन ठाउँमा यो सेतो यो?
त्यो सेतो के।
ए
त्यस्तो पो राम्रो यार।
ए
यसको यस्तै बोलीहरू सुन्नको लागि नै मान्छेहरू कति है हेर्नुहुन्छ है। ल ल ल, आऊ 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 आऊ, नाच त, नाच, आऊ आऊ।
ल नाच ल। ल
घाम छैन त्यति, मैले यस्तो ज्याकेट लगाइरहेको छु यी। ल आऊ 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 ल।
झन्डै झन्डै ढलाइदिएको।
अँ बन्दीपुर जाउँला सँगै बसौँला।
त्यो चाहिँ ठुलो खाले है, त्यो ठुलो मान्छेले बोक्ने,
अँ अँ त्यो ठुलो,
त्यो चाहिँ तिम्रो बुढीलाई हो,
ठुलो मान्छेले बोक्ने है।
अँ त्यो चाहिँ तिम्रो बुढीलाई हो, तिम्रो बुढी
बुढीलाई हो।
अन्त हामी जत्रोले चाहिँ
ठुलो मान्छेलाई हो।
अँ
उ त्यस्तो अघि
अँ
बिचरा है, आफूले आफूलाई सानो भन्ने नै ठान्छ क्या अहिले छ नि,
अघि अघि देखाएको के गर्ने,
मन सानै छ क्या। ल ल ल, बन्दीपुर जाउँला सँगै बसौँला। अब के के गर्न थाल्यो, छिटो के के गरे हो?
खसी जान्छ भनेर।
हावै आएको छैन, कसरी खसिजान्छ त?
ल छिटो छिटो के, छिटो छिटो।
त्यो होइन त
उताबाट मान्छेहरू आउनुभएको छ, अलिअलि पैसा दिनुभयो भने केही राहत हुन्छ।
ल ल
ल ल ल
सुन्दा नि सुन्दैन।
नाच न नाच।
ल ल, मैले सुनेछु सुनेछु।
ए तिमीहरूको यो माटो छ नि, हो त्यो माटो बारै नदिउँ, किन छेउछेउ पो यार?
अँ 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 हुन्छ ल। अँ
बरु माटोमा ठिक छ।
अँ माजामै पस्थ्यो ल
ल
ल
नाच नाच
ल ल।
बुढीले चुरा लगाइदिएर
हो लगाइदिया बुढीले, कहिले तरुनीले कहिले बुढीले।
तैँले नाच न नाच।
ल
कुन रे?
बन्दीपुर जाउँला भन्ने।
पछि झरेर नि यसरी
यही बजारको त्यो अस्ति नै बनाएको जस्तो खै भने हो भन्न, हो भनेको राम्रो, अँ भनेको अलि मिल्दैन।
अँ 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 हो हो, होइन भन्नेको। अँ हो, अँ
कति लामो?
ठिक्कको लामो, ठिक्कको लामो।
त्यति भयो हुन्छ ल।
यति हुन्छ भन्न?
अँ हुन्छ के, कति धेरै कुरा गरे हो।
ए कता
ए बजारको है, झन्डै अर्को पो गीत आइदिएको यार।
अँ
अच्छा बन्ने फुल जाउँला सँगै बसौँला क्यामेराले चल्पिया नौला भन्ने।
अँ
त्यसो बन्ने फुल जाउँला सँगै बसौँला क्यामेराले चल्पिया नौला।
यसलाई पोखरा लैजाने भन्ने कुराहरू धेरै है, मैले भनेको भने भनेको भने गरिरहेको छु, तर फोन नम्बर पाइनँ कि मैले आधिकारिक होइन, बाउआमासँग एकताल त सोध्नु पर्ने नै हुन्छ। अब बास एक दिन दुई दिन अथवा जति दिन हुनसक्छ बास बस्नको लागि जाने हो भोलि होइन। यसलाई हुन सक्ने अब प्रब्लमहरूको त्यो कुराहरू मध्यनजर गरेर चाहिँ आमा बुवाहरूसँग बुझेर चाहिँ जान पर्ने हुन्छ, लैजान पर्ने हुन्छ। त्यही भएर चाहिँ नम्बर छैन क्या मसँग, नम्बर भएन।
न यसलाई नम्बर थाहा छ घर परिवारको, न परिवारको सनै भेट भयो अहिले फिलहाल, त्यही भएर समस्या पर्यो।
गर्ने हो त्यो।
ल राम्रो भयो। ल कहाँबाट आउनुभयो तपाईँ?
हेलो,
कहाँबाट आउनुभयो?
म बन्दीपुर।
ए म त के पो आएको हुन्छ कस्तो हो
पैसै नदिकन गयो यार।
त क्या, म त जिल्लु परिगयो अब कस्तो। ए
हेमराजलाई है पैसा समातिरहनु पर्छ, नत्र भए त उनी लाग्दैन। मसो जति खुल्ला छ त्यति लिऊ है, हुन्छ?
हुन्छ हुन्छ।
रक्सी नखाऊ है, हस् रक्सी नखाऊ। आऊ त कति छ हेर त,
के
कति छ? ल खुल्ला यति नै होला मसो।
ठिकै ठिकै छ,
खुसी छौ?
ठिक हिसाब मिल्यो।
हिसाब मिल्यो? पैसै दिएन है, के माग्ने र के मुख फोर्ने र है। त्यो मान्छेले है पैसै दिएन के, भिडियो गर्यो, के माग्ने के मुख फोर्ने के नराम्रो नि।
अन्त नि ठिक ठिक्क दिए नि, ठिक्क दिएर नि गइगयो नि हुन्थ्यो नि।
आऊ त, अँ त नि आऊ आऊ यता शीतलमा आऊ त, यहाँ शीतलमा आऊ त, शीतलमा।
कहाँ
खाना खायो कि खाएन आज यसले?
खायो के
खायो?
कति भनिरहेको यार, एकपल्ट भनेर नि।
त्यो हिजोको जस्तो फेरि खाना खुवाउन त नपरोस् फेरि। यहाँ बस न, यता आऊ न।
कस्तो कस्तो हो
हिजो खाना यहाँ खाएन तिमीले? मैले खुवाएको होइन तिमीलाई?
उ त्यो थारामा
अँ त्यही भएर हो।
कहाँ बस्ने,
यहाँ बस, शीतलमा बस त।
कहाँ यहाँ यो छेउमा, यो ठुलो ठुलो चाप्ले ढुङ्गामा त्यो ठिक्कमा के
अँ त्यहीँ बस त। अँ अँ चाप्ले ढुङ्गामा बस। अँ
हुन त क्या हुन्छ र, यता नि घामै छ।
अनि तिम्रो त्यो कालो कपडा खोइ त?
कुन कुन चाहिँ?
कालो कपडा त्यो सपिङ गर्थ्यो नि हामीले। अँ भने हाँ खोइ त त्यो कालो कपडा धुवाएन त्यो कपडा?
धेरै सुकाउँदैछ।
अनि त्यो नयाँ लगाएर आउनु पर्थ्यो नि त त्यो सफा।
सुक्या थिएन पो,
किन सुक्ने हो र? हेर यस्तो कपडा फोहोर, यस्तो यति बिना फोहोर भएर नै हिँड नि तिमी। किन यति बिना फोहोर भएको?
हाम्रो भाइरल भाइ होइन, बन्दीपुर जाउन भन्ने भाइ।
हजुर हजुर यही भाइ हो।
तर कस्तो मोटो देख्थेँ म त, पातलो रहेछ नि त।
अँ पातलो छ, के गर्ने, जय रक्सीले गर्नु गर्यो।
बुढीले न्याक दिएको,
ए बुढीले पनि दिएको।
त्यही भएर सोधो भइगयो।
ए होइन होला बुढो।
ए म त
कहाँबाट आउनुभयो र हजुरहरू? नाच्दिन्छु, घाम छ के अरे अलिअलि पैसा सहयोग गरिदिनुहुन्छ कि
के छ
बेलुका?
एउटा टोपी झिक
बुढीले ल्याइदिएको अरे।
बाहिरको।
एउटा टोपी झिक भन्छ ल एउटा।
ए ए
अँ अब पैसा थाप्ने बेला हुन लाग्यो भनेर होला नि।
त्यही हो,
अँ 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 अँ
ठिकै है,
बुढी कहाँ गयो? बुढी
सानो दुईजना
घरै छ।
घरै छ।
मसित त आउनु मन लागेको थियो, अच्छा आउनु थालेको थियो, के अरे आउनै पाएन आज म आन्न भनेर घरमै बसिरहेको थियो।
गराइदियो।
हो
बुढी आन्न भन्यो।
झन् ल्याउनु खोजेको थियो,
बुढीलाई
बच्चा नि बच्चा कसरी रुन्छ नि भनिदेऊ न त।
उता अहिले पढ्नु गएको छ।
बच्चा दुध खाने बच्चा नि पढ्न गयो
होइन के त्यो दुईवटा ठुलो त्यस
हो?
कतिवटा बच्चा होला,
छोरा र छोरी के,
सोध्नु। अँ
कतिवटा बच्चा होला तपाईँको?
त्यो ठुलो ठुलो उनीहरू जत्रो,
हो हो।
बन्दीपुर
अनि त्यो
यो बहिनी जत्रो,
जाउँदासँग बस्छ
यो
दुध खाने बच्चा कसरी रुन्छ भनिदेऊ त।
ए
छोरी चाहिँ यो जत्रो छ,
दुध खाने
को जत्रो ऊ जत्रो।
छोरा चाहिँ ऊ जत्रो छ।
आज हामी यहाँ घुम्न आएको के भाइ, आज यहाँ बन्दीपुर
ए छोरा ए
अन्त हेर्दा छोरी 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 3मा पढ्छ, के अरे छोरा 2मा।
हामी घुम्न आएको कि काठमाडौँदेखि।
ए ऊ त्यो सानो जत्रो छैन, ऊ त्यो जत्रो,
कुन कत्रो होइन,
ऊ यत्रो छ।
यत्रो
भाइ भाइ यता सुन न,
त्योभन्दा नि सानो छ, त्यो दुध खाँदैछ।
ए
कसरी रुन्छ अरे भनिदेऊ त। ल ल ल
उहाई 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 भन्दै।
आज रक्सी खायो कि खाएन? आज रक्सी खायो कि खाएन?
आज रक्सी परे खाएन जस्तो छ।
आज रक्सी खायो कि खाएन?
रक्सी चाहिँ आज चाहिँ आउने बेला रक्सी खाइन, के अरे चिसो खाँदै आएको।
तिमी होचो चाहिँ कसरी भएको?
ए
सानो रहेछ त तिमी त।
बुढा बुढी लड्दाखेरि बुढीले न्याक दिएर
कस्तो नि थिच्दियो।
त्यो के यहाँ क्याको जस्तो।
बुढीले याक दियो।
बुढीले
अब नाच नि त एउटा गीत गाएर
नाच्देऊ नि त,
अब
गरेर नाच त।
नाच्देऊ, अलिअलि सहयोग गरिदिनु होला।
सुन भाइ, हामी काठमाडौँ घुम्न आएको कि यहाँको घुम्ने ठाउँहरू कहाँ तिमीले घुमाइदिनु पर्छ ल आज हामीलाई घुमाइदिन्छौ?
घुमाइदिन्छौ? ल तिमीले घुमाइदिन्छौ आज दिदीहरूलाई?
ओए
हामी नि यता सुन न,
यो कस्तो फटा रहेछ हेर त।
हेर त ढुङ्गाले हाने।
ए यसलाई पिटो त, पिटो त्यसलाई, यो फटालाई,
यसलाई लिएर जान्छौ
ल लिएर जान्छौ, लिएर जान्छौ?
कसलाई
ए
यसलाई
उयोलाई यो फटा त्यसलाई लगेर जाऊ त।
बाबुलाई?
लैजाऊ, घरतिर लैजाऊ, लान्छौ?
जाउनलाई गीत ल नाच त नाच।
वहीँ पढाउ।
आज तिमी र म नाच्ने बन्दीपुर जाउँला भन्ने हो, तिमीले गाउने म नाच्ने,
म त अर्को गीत आउने के
को गीत गाउने?
हेर्नु त,
ल भन
हाम फालेर, हाम फालेर, ल ल ल,
फालेर
ल
त्यो नि राम्रै छ।
त्यो पछि अनि बन्दीपुर।
राम्रो छ राम्रो छ।
ल ल ल
तिमी मलाई पनि सिकाइदेऊ ल।
उसो हेर्नु त, अलि उता बस्नु न,
भन।
यता बस्नु रे, सानो पनि ल्याउ न, सबैजनाले सर लाएर यता सानो पनि देखाउनु सानो त
ल, आऊ आऊ
किन नजिक भयो?
आइरहेछ
तपाईँहरू बस्नु जान्दैन, डाइरेक्ट गइरहेको छु।
ल।
ए
मान्छेहरू त यति आगमन छ, तर यो सबै नेपाली होइन कि, यिनीहरूबाट केही अपेक्षा नगरे हुन्छ। यो सबै चाइनिजहरू, कोरियनहरू, विदेशीहरू। पैसा दिने भने नेपालीले मात्रै हो, हेमराजलाई चिनेर।
कति लामो हो, कति हो, यति हुन्छ, यति हुन्छ।
ल यति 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 भयो हुन्छ, यति भयो हुन्छ। अँ
ए मैले अघि बस्दाखेरि कुन भनेको रे?
बन्दीपुर जाउँला भनेको थियो,
हाम्रो पो अर्को भनेको थियो
हो त्यही भनेको थियो।
होइन पो, हम फालेर अघि भनेको थियो।
अँ अँ
अब त एकैछिनमा बिर्सिँदो रहेछ,
अँ
त्यही भएर कहिले नि बिर्सिनुहुन्न।
के अनि माया लाग्छ।
हम फालेर है, यहाँ खोला भयो है, यहाँ खोला भयो है, हम फालेर
दुई चारजना मान्छे भयो भने कमाउँथ्यो कि भन्ने सोच हुन्छ, फेरि कमायो भने यसले खान्छ भन्ने डर हुन्छ है। यस्तो तनाव छ।
मैता सनीमा
आमा बाउ जस्तै भइयो कि त्यो बच्चा हुँदाखेरि मर्ला भन्ने डर, ठुलो भयो मार्ला भन्ने डर भन्ने हुन्छ नि, हो त्यस्तै सिचुएसन भयो मेरो अहिले। त्यसको हातमा पैसा देख्दिनँ, मन खुसी हुँदैन मेरो। यसलाई पनि जसरी नै मैले खर्च गर्न चाहिँ लाउँछु क्या, पैसा कमाएपछि पैसा चाहिँ खर्च गर्न लाउँछु मैले। मासु लैजाने राम्रो छ। ल राम्रो त हो नि, राम्रो चाहिँ नाच्नु भयो। भयो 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 भयो।
गयो। तिमी त छिटो गइहाल्यौ, गयो म त सकेन।
गुम्बुङ।
गर्ने
ल दामी भयो।
यस्तो गर्ने के लास्टमा
अँ त्यस्तो गर्ने।
ल यता आएर फोटो खिचिदिन्छु।
कपडा नाप्दो रहेछ। बुमु पुकुम यस्तो गर, टु गर, यस्तो टु
गरिब छ भाइ है, अलिअलि सक्दो सहयोग गरिदिनु होला, आफूले आफ्नो खुसी
होइन। आज त टन्नै भात खाएर आएछ।
हो।
अलिअलि यसो सहयोग गरिदिनु।
उसलाई तपाईँ राखिदिने।
अँ भाइको लागि नै मैले गरिदिएको थाहा। हस्, thank you. ल।
ल धन्यवाद तिमीलाई धेरै धेरै है।
धन्यवाद। ल
अहिले जहाँ रक्सी नखाने, अरू चिजहरू खाने, फलफुल खाने, राम्रो राम्रो चिजहरू खाने, रक्सी खानु हुँदैन, स्वास्थ्यलाई खराब गर्छ।
हजुर हजुर हो ल ल ल
तिमीले बिहे गरेको छ, बुढी छ, बच्चा छ भनेपछि आफू धेरै वर्ष बाँच्नुपर्छ, बुझ्यौ है।
ल ठिक ठिक भन्यो, ठिक भन्यो।
रक्सी खाने राम्रो होइन है, है रक्सी खानु हुँदैन, बरु केही चिजहरू गर्ने, काम गरेर खाने, राम्रो चिजहरू गर्ने
मैले तिमीलाई टिकटकमा देखाएको थिएँ एउटा गीतमा क्या, यसो गर्छ नि यसमा त्यसमा
अँ
त्यो म चाहिँ मैले देखेँ हो कि यो धेरै हरामी छ, गाली गरेर बेसरी
हो नि हो,
है। रक्सी चाहिँ नखाऊ है।
उसलाई गाली गर्न आउँदैन।
है तिमीलाई केही खान मन लागेको छ?
हजुर
के खान्छौ?
होइन पर्दैन।
चिसो खान्छौ?
त्यसो त ल्याइराख त।
चिसो छ अलरेडी।
चिसो कोकहरू खाने?
केही खान मन छ? ल भनिदेऊ।
के भन्छ यार?
तिमीलाई केही खान मन छ भनेको छैन?
शीतलमा हिँड,
तिमी कति वर्षको भयो?
अलि शीतलमा हिँड त।
कति वर्षको भयो भनिदेऊ त।
कति वर्ष भयो भाइ?
मलाई पनि थाहा छैन साँच्ची, भन त, भन कति वर्ष भयो?
तिमी
कति वर्ष भयो? 5 वर्ष लाग्यो?
बिर्सियो होला बुढीले थिचेर सानो भयो होला
हजुर।
5 वर्ष लाग्यो?
जम्मा 5 वर्ष होइन होला।
हो।
कति वर्ष लाग्यो?
ल धन्यवाद है। यहाँ चाहिँ घुम्न लागि
ल हस्। घुम्नलाई बजार जानु है, माथि थानथानदेखि लिएर डाँडा अनि टुँडिखेल भयो, तिनधारा भयो।
त्यहाँ माथि त बच्चासँग त अब माथि जानेहरू सानी
बजार गएर बुझ्नु न, इन्फर्मेसन सेन्टर छ बजारमा, त्यहाँ भनिदिन्छ सबै कुरा। आउनु यता शीतलमा बस न, घाममा भयो क्या, यहाँ शीतलमा बस त।
कहाँ?
बनाएको थिएँ कि आज साँच्चीकै टिकटक बनाउनु पाएँ मैले।
त होइन, तपाईँहरू एकदम भाग्यमानी, भाग्यमानी तपाईँहरू।
हो नि होइन, मैले उसकोमा एउटा मैले टिकटक उसकै कपडा जस्तो लगाएर टिकटक बनाएको छु कि मैले एउटा, अनि आज उसँग टिकटक बनाएँ, खुसी लाग्यो कि ठ्याक्कै भेटेँ मैले तिमीलाई।
मान्छेहरू एक हप्ता ल भाग्यमानी हुनुहुँदो रहेछ। अब उसलाई कति मान्छेहरूले भेट्न आउँछ, भेट्नै पाउँदैन, त्यसै जान्छ।
अनि।
अनि ल आऊ आऊ शीतलमा आऊ त हेमराज, यहाँ शीतलमा आऊ। लाउ यो पैसा लाउ त, कति भयो यो लाउ त। ल समात त, आज मासु लैजाने है, 1 किलो मासु चाहिँ लैजाने।
ठिक्क भयो।
150 कमायो,
कति?
150 अघि मैले पनि दिएँ। बस त, हामी के कुरा गर्दै थियौँ अरे अघि? मान्छे आयो भने फेरि नाच्ने। यहाँ बस, यता आऊ।
ठ्याक्कै माने।
थकै मार एकछिन, पसिनै पसिना भयो। तिम्रो आमा आज आउनु भएन बन्दीपुर? कोही पनि आएन?
अरूको खेल मेला गएको छ।
मेला गएछ। मलाई कसैको नम्बर चाहियो कि आधिकारिक नम्बर? आमा बा दाई कसैको? दाईको नम्बर पनि थाहा छैन तिमीलाई? दाई आहा कि आएन बन्दीपुर?
को?
दाई रन्जित
ए
आछ बन्दीपुर? त्यसो नम्बर त होला नि है, फोन नम्बर त होला नि त्यसो। मोबाइल छ कि छैन?
होला नि।
बरु त्यो रन्जितलाई नि लिएर जान्थेँ कि मैले पोखरा। कसैसँग फोन छैन भनेर भन्छ, अब के गर्ने है, अन्यलमा परेँ। डिसिजन अस्ति नै लिइभ्याएको हो, आधिकारिक मान्छेसँग कुरा नभएको हुनाले चाहिँ यत्तिकै अड्केर बस्या हो। कुरा भएको भए आजै मैले यत्तिकै नै लैदिन्थेँ। यो कपडा सपडाहरूलाई अर्को सपिङ गर्थेँ, अनि जुत्ता सुत्तादेखि लिएर सबै कपडाहरू सपिङ गरेर लैजान्थेँ। तर ऊ हुनु पऱ्यो के, आधिकारिक हुनु पऱ्यो। भोलि फेरि होइन वहाँ गएर प्रब्लम हुन थाल्यो, ढलिदियो, के भयो भने मलाई सोध्दै नसोधिकन, परिवारले सोध्दै नसोधिकन किन लगेको, दुनियाँ कुराहरू हुन्छ नि त। अब प्रशासन सम्बन्धीदेखि लिएर हरेक कुराहरू हुनसक्छ होइन। अब भोलि मलाई नै नराम्रो हुन्छ, त्यही कारणले एकताल चाहिँ बुझेर नै लैजान पर्ने हुन्छ। बास बस्न जाने भएपछि बन्दीपुर भने त अब नजिकै हो, पोखरा टाढा हो। त्यही कारणले आधिकारिक चाहिँ कुराहरूको परामर्श चाहिँ लिनुपर्ने हुन्छ, आधिकारिक कुराहरूको। त्यही हो। आज के खायो तरकारी? के खायो तरकारी आज?
ए भात त चामलै हो के अरे।
होइन होइन, चामल त मरे नै होइन, कसरी हो चामल?
अन्त हो के?
होइन होइन, चामल हो अरे।
जसरी
तिमीले हिजो के अरे मैले ऊ खाएँ के अरे चामलको कोदोको के के भनेर घाटो नाचे होइन? भात त चामलै हो भन्छ। के को चामल हो? के को चामल हो? कोदोको? के कोदोको? ल भन नि त, ल भन।
सबैले चन्नी पुर्नेलाई जाँड पकाइरहेछ।
हो र? तिमीले नि खान पाउँछ क्या है? खान पाउने भयो नि त। चण्डीपुडीमा त गइभ्यो त, गइभ्यो।
चनीपुडीमा। हेमराज।
हजुर।
नाचेर भर्खर बस्या हो, नाच्ने भए नाच्छ। यस्तो चर्को घाममा छ बिचरा, नाच्न नि मन लगाएन। भात त चामलै हो, तरकारी के खायो? भन त।
अन्त मासु र दही ल्याएको थियो के, एक टोक्रे अच्छा त्यो एक टोक्रे ल्याएको थियो,
एक टोकरी? कस्तो टोकरीमा ल्याएको थियो?
त्यो मिठाई हाल्ने जस्तोमा।
कहाँ ल्या?
कुनै आमाले कताबाट ल्यायो
के को मासु खायो त? ल भन त।
ब्रोइलर,
ब्रोइलरको खायो?
त्यो अमृतको बारो ल्याएको थियो के।
बल्ल आज राम्रो को अमृति भने साथी हो तिम्रो? हो?
मेरो साथी हो।
अनि यो कपडा पनि अर्को नयाँ के सफा कपडा लगाएर आउनुपर्छ। हेर त कस्तो फोहोर भयो कपडा, तलको कपडा हेर। अनि हिजो अस्ति केमा गयो घर? गाडीमा गयो कि हिँडेर गयो अस्ति?
कहिले घर जाने बेला होइन पो, गाडी जिपमा गयो,
जिपमा गयो? त्यही त नि,
ट्याक्सीमा,
जिपलाई ट्याक्सी भन्छ त।
त्यो खक्र्याकमा के।
खक्र्याकमा? खक्र्याकमा गयो? अँ हाल्दिनँ मैले, गीत हाल्दिनँ। खक्र्याकमा हाल्यो, ए खक्र्याकमा गयो भनेपछि कति हो त भाडा?
कसले
तिमीले
लिएन पो।
लिएन? तिमीलाई त भाडा नि लिँदैन, पैसा खर्चै हुँदैन। तिमीले पैसा खर्च चाहिँ केमा गर्छौ ल भन त?
केमा
केमा गर्छौ खर्च? केमा पैसा दिन्छौ? तिमीले घरमा गएर कति दियौ पैसा अस्ति? अस्ति कमाथ्यौ,
पैसा त दिइनँ, के अरे त्यो
के लैदियौ?
एकाउन्न बाटा चुरो लगिदियो,
हो, दाइलाई के लैदियो, छोरछोरीलाई के लैदियो?
यस्तोमा हाल्ने
के यस्तोमा हाल्ने के?
भुसा।
भुस? भुस? भुस भने के ऊ भने के अरे त्यो प्याट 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 पड्काएर अनि खाने त्यो कि त्यसलाई के भन्छ अरे?
अन्त
मलुवा सुर्ती? सुर्ती भने?
खैनी।
ए खैनी, खैनी भन नि त, भुस भन्छ। मान्छे आएन, यस्तो चर्को घाम छ है। तर मैले ज्याकेट लगाइरहेको छु क्या गाइस है। अनि तिमीलाई कसले डाक्यो भने अरे आज? तिमी कसले डाक्यो भने अरे?
कृष्ण कटेलले।
यो धेरै चक्च गर्छ कि यसलाई राख्न मिल्छ? यसलाई जुगाले पनि टोकेछ। यसलाई राख्छौ तिमीले? राख्छ राख्दैनौ? बोलेनौ त तिमी? रिसायो?
आफ्नोले त दुःख देखा भने उसलाई,
रिसायो तिमी?
रोएर दुःख दियो अरे बुढाबुढीलाई यिनीहरूको।
यो चकचक गर्छ क्या धेरै तँलाई पछि। ज्ञानी बन्ने कि नबन्ने?
काठमाडौँ गएर अब कलाकार बन्ने होला नि तिमी, होइन?
काठमाडौँ जाने कि नजाने?
कृष्ण कटेलले लगेर तिमीलाई अब कलाकार बनाउने होला नि त, त्यही भनेर निस्क्यो।
काठमाडौँ जान्छौ? तिम्रो नाम भन नि त।
कसको?
तिम्रो
हेमराज।
भीमराज। हामी गयौँ ल।
ल।
गीत रेकर्डिङ गर्ने होला गएर। भोक लाग्यो? ए छिटो यो पैसाले रक्सी नखाऊ के अरे है। अब बेलुका गाडीमै जाने हो, बुझ्यौ? अब नाच, यताउता नाच, मेरो काम छ पसलमा है। लौ त, मेरो काम छ पसलमा।
यताउता नाच, रक्सी नखाऊ, अनि घर जाने बेलामा चाहिँ दाइनिर आऊ है, दाइनिर आऊ, मैले गाडीमा हालेर पठाइदिन्छु है। मेरो काम छ पसलमा है।
ल ल।
ल guys, don't forget to like and subscribe my channel, okay. अनि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नु होला। त्यही हो, धेरै माया तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि आज यो ठाउँसम्म आएका छौँ हामी दुईजना।
पुरानो त हाम्रो होइन।
मायाको अझै धेरै अपेक्षा गरेको छु म, विशेष गरेर मैले है। ल बाई, पिस आउट।